मतलबै भएन हामीलाई। तपाईँ हामी सङ्घर्ष गर्ने मान्छे, सङ्घर्ष गरेर भविष्य बनाउने मान्छे हो कि होइन भन्नु त? हो नि। पानी खान चाहिँ दिनुहोस् है, पानी चाहिँ खान्छु।
के भन्दा मेरो
हजुर, मैले तिनीहरू पनि लिइरहेको छु। आजभोलि म सन्चो भयो नि, मैले त्यो औषधि लिएँ, त्यस पछाडि एउटा अर्को के औषधि पनि लिएँ, अनि त्यसले चाहिँ ल सबैजनालाई हामी ट्याक्सको भन्नुभएको, ट्याक्सको कि कुनको भन्नुभएको? यहाँ सुन्नु, फाइनान्सको ग्रुप नै, फाइनान्सको प्लेलिस्ट नै मैले एउटै बनाइदिएको छु, त्यहाँ डेली भिडियो त्यहाँ आउँछ, त्यो प्लेलिस्ट चाहिँ खोल्ने गर्नुहोस्। एउटा ट्याक्सको भनेको म यहाँ सुन्नुहोस् न पहिला, ट्याक्सको मैले जति नयाँ क्लास पढाइरहेको छु नि त्यो ग्रुप एलाई पनि हालेको छु, ग्रुप बीलाई पनि हालेको छु, ग्रुप सीलाई पनि हालेको छु। भनेको सीमा पढाएको पनि ए र बीमा पनि सबै हालिदिइरहेको छु। प्लेलिस्टमा चाहिँ चेक गर्नु है, किनभने मैले यो पछिल्लो समय पढाउँदाखेरि अगाडि नगरेको हिसाबहरू गराइदिइरहेको हुन्छु नि त। ल ओके, सबै त्यही भएर तपाईँलाई अलरेडी हालिदिएको हुन्छ। बरु प्लेलिस्ट त्यहाँ पिन गरेको हट्यो भने हेर्नुहोस्, त्यहाँ पिन गरेको पनि सबै हट्या छैन, मैले फुल्ली नै तपाईँलाई यो गरिदिएको छु है। त्यहाँ तपाईँले यसो अलिकति त दुःख गर्नु पऱ्यो नि त, हेर्नु पऱ्यो त्यहाँ प्लेलिस्टमा सरले हालिदियो कि हाल्दैन भन्ने कुरा चाहिँ। ल अब मैले सुरु गरेँ, ल मैले सबै हालिदिएको छु। मैले तपाईँलाई जुन दिन भनेको थिएँ कि इक्जाम आउने बेलासम्म अन्तिम दिन म कहिलेसम्म पढाउँछु त्यतिखेरसम्म तपाईँको क्लास भइ नै रहन्छ, भइ नै रहन्छ क्या, बुझ्नुभयो नि। अब इक्जाम सरेर तपाईँको असोजमा भयो भने पनि म भदौसम्म पढाउँछु होला, भइ नै रहन्छ तपाईँको क्लास। कति पढ्ने ल, कति चाहिँ पढ्ने, कतिचोटि चाहिँ पढ्ने क्या, बुझ्नु भएन? ल अब 45 मिनटमा यो च्याप्टर सकिन्छ, मजाले ध्यान दिने। पुरानो साथीहरूलाई त यो च्याप्टर पढाइसके सिकाइसके, तपाईँहरूले फेलिली भइसक्नु भएको छ मलाई थाहा छ। भर्खर जोडिने साथीहरूलाई हाम्रो सन्डे के अरे फ्राइडे क्लास भएको थिएन, हिजो पनि यसले प्रब्लम भइदियो। अनि तपाईँलाई प्रिय साथीहरू आज चाहिँ टुच्च यो फर्मुलाहरू नोट गर्नु, यो भिडियो हेर्दै नोट गर्नु भनेर एउटा भिडियो पठाएको थिएँ। च्याप्टर 6 को भिडियो हेर्नुभयो, त्यहाँ राइट अफरिङ बारेमा छ, त्यहाँ सबै नोट पनि बनाउनु भयो, 4-5 वटा मात्रै फर्मुला छ, त्यहीसँग सम्बन्धित हिसाब। ल बुकबाट छौँ हामी, बुकबाट कर्याम झ्याम पारिदिन्छौँ आज बुकको, हामीले कर्याम झ्यामै पारिदिन्छौँ बुकको, अलिअलि होइन कर्याम झ्याम क्या। अब ध्यान दिनुहोस् ल, के भन्यो क्वेसनले? ल प्रब्लम नम्बर 6.1 मा, ल प्रब्लम नम्बर 6.1 मा के भन्नु मजाले ध्यान दिनुहोस्। स्टक भनेको सेयर है, स्टकको अर्थ भनेको सेयर, स्टक भनेको सेयर हो। पहिला पहिला हामीले स्टक भनेको चाहिँ अकाउन्ट पढ्दाखेरि बिक्री नभएको सामानलाई स्टक भनिन्छ भन्न भन्थ्यौँ भने अब चाहिँ स्टक भनेको चाहिँ हामीले के बुझ्नु पर्यो भने फाइनान्स पढ्दाखेरि चाहिँ स्टक भनेको सेयर हो भन्ने कुरा बुझ्नुहोस्। ओके ल, stock of Delta company is selling for rupees 180 per share. Delta कम्पनीको स्टक चाहिँ 180 रुपियाँ गोटाले सेलिङ हुन्छ अरे। The company issue rights to subscribe for own additional share of the stock at rupees 140 per share for each 3 held. यो भन्न खोजेको के भन्दाखेरि कम्पनीले चाहिँ राइट सेयर इस्यु गर्छ अरे। कम्पनीले राइट सेयर इस्यु गर्छ मतलब पुरानै कम्पनीको सेयर किनिसकेका पुरानै सेयर होल्डरलाई नयाँ सेयर इस्यु गर्छ अरे। राइट सेयर अथवा राइट अफरिङ भनेको चाहिँ पुरानै सेयर होल्डरलाई कम्पनीको नयाँ सेयर अलिक सस्तो मूल्यमा बिक्री गर्नुलाई राइट अफरिङ भनिन्छ। राइट अफरिङ मार्फत चाहिँ नयाँ सेयर बिक्री गर्छ अरे, नयाँ सेयर एउटा नयाँ सेयर दिन्छ अरे फर इच 3 हेल्ड भनेको प्रत्येक पुरानो 3टा सेयर भएकोलाई नयाँ एउटा सेयर दिन्छ अरे। अब compute the theoretical value of भनेको छ, थ्योरिटिकल भ्यालु निकाल्नु अरे एबिसी तिनवटा केसमा थ्योरिटिकल भ्यालु निकाल्नु भनेको छ। अब हामीले हेरौँ थ्योरिटिकल भ्यालु निकालौँ, ठिक छ। अब प्रब्लम नम्बर 6.1 मा हेर्ने। प्रब्लम नम्बर 6.1 मा पहिला तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि क्वेसनले के सोधेको पनि बुझ्नु पर्यो, प्लस क्वेसनले दिएका इन्फर्मेसनहरू के के हो भन्ने कुरा पनि बुझ्नु पर्यो। अब हेर्नुहोस् त, यहाँ स्टक चाहिँ स्टकको सेलिङ प्राइस 180 दिएको छ। स्टकको सेलिङ प्राइस भनेको selling price of stock, selling price of stock, स्टकको selling प्राइसलाई हामीले P0 दिनुपर्छ जहिले पनि रुपिज 180। एउटा सेयरको स्टकको प्राइस चाहिँ हामीलाई 180 रुपियाँ छ। The company issue rights, right issue गर्नु भनेको राइट्स अफरिङ गर्नु। राइट्स अफरिङ गर्दाखेरि राइट्स अफरिङ गरेको सेयरको मूल्य 140 छ। राइट्स अफरिङ गरेको सेयरको मूल्यलाई सब्सक्रिप्सन प्राइस भनिन्छ। राइट्स अफरिङ मार्फत पुरानो सेयर होल्डरलाई नयाँ सेयर जति मूल्यमा बेचिन्छ त्यसलाई सब्सक्रिप्सन प्राइस भनिन्छ है। Subscription price PS equals to rupees 140। त्यस पछाडि हामीलाई के दिएको छ, अब सब्सक्रिप्सन प्राइस 140 छ अरे है। राइट्स अफरिङ मार्फत चाहिँ एउटा सेयरको मूल्य 140 हुन्छ अरे। अनि right to subscribe for own additional share of rupees 140 for each three held. Each three held भनेको प्रत्येक पुरानो तिनवटा होल्ड गर्नेलाई एउटा नयाँ दिन्छ अरे। पुरानो तिनवटा सेयर बराबर एउटा नयाँ सेयर दिन्छ अरे। अब एउटा नयाँ सेयर पाउनलाई पुरानो जतिवटा सेयर हुनुपर्छ त्यसलाई के भनिन्छ, नम्बर अफ राइज भनिन्छ। नम्बर अफ राइजलाई ह्यासट्याग दिन्छ। नम्बर अफ राइज भनेको एउटा नयाँ सेयर पाउन पुरानो कतिवटा सेयर हुनुपर्छ त्यसलाई नम्बर अफ राइज भनिन्छ, त्यसलाई ह्यासट्याग भनिन्छ। ह्यासट्याग भनेको कति छ, 3 छ। ल, हामीलाई यति इन्फर्मेसन दिएको छ। अब compute the theoretical value, theoretical value निकाल्नु पर्नेछ हामीले, थ्योरिटिकल भ्यालु निकाल्नु पर्नेछ। अब ए नम्बरमा जाने, हामीले निकाल्नुपर्छ थ्योरिटिकल भ्यालु के को भन्दाखेरि अ राइट भनेको theoretical value of a right, theoretical value of right निकाल्नु भन्ने छ। When the stock is selling right on भनेको राइट ओनमा चाहिँ स्टक सेलिङ हुन्छ भनेको दिएको मूल्यमा चाहिँ स्टक सेलिङ हुन्छ, दिएको मूल्यमा स्टक सेलिङ हुन्छ भने कति हुन्छ थ्योरिटिकल भ्यालु अफ राइट भनेको छ। थ्योरिटिकल भ्यालु अफ राइट है, राइटको थ्योरिटिकल भ्यालु निकाल्नु भनेको छ। अब एमा भन्न खोजेको थ्योरिटिकल भ्यालु अफ राइट, हजुर थ्योरिटिकल भ्यालु अफ राइट ए कुनको होला, कुनको क्लास होला थ्योरिटिकल भ्यालु अफ राइट बिआर। ल अहिले म क्लासमा छु, ठ्याक्कै क्लास सकेर कुरा गर्छु हजुरसँग है। ल म कल ब्याक गर्छु। ल थ्योरिटिकल भ्यालु अफ राइस, ल थ्योरिटिकल भ्यालु अफ राइस हेर्नुहोस् त, theoretical value of rice, theoretical value of rice, राइसको theoretical value निकाल्नु पर्नेछ। थ्योरिटिकल भ्यालु अफ राइसलाई भिआर भन्छौँ। भिआर भनेको के हो भन्नुहोस् त, formula P0 minus PS divide by hashtag plus 1 गरिदिने, P0 minus PS divide by hashtag plus 1 गरिदिने। P0 भनेको 180 माइनस PS भनेको 140 डिभाइड बाई ह्यासट्याग भनेको 3 छ प्लस 1। 180 माइनस 140 गर्दाखेरि 40 डिभाइड बाई 3 1 4, 40 डिभाइड बाई 4 भनेको rupees 10 per rise. Theoretical value of राइसको answer हामीलाई 10 आयो है। थ्योरिटिकल भ्यालु अफ राइसको एन्सर हामीलाई 10 आयो, ठिक छ। थ्योरिटिकल भ्यालु अफ राइसको एन्सर 10 आयो है। थ्योरिटिकल भ्यालु अफ राइसको एन्सर 10 आयो, ठिक छ नि। अरू के छ ल, थ्योरिटिकल भ्यालु अफ राइसको एन्सर हामीलाई 10 आयो है। सबैले बुझ्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ नि होइन? ल ओके, ल थ्योरिटिकल भ्यालु अफ राइस यति भयो है, रुपिज 10 पर राइस, ठिक छ नि। P0 minus PS divide by hashtag plus 1 A भयो। अब ए को भयो भने प्यारो मान्छे बीमा जाउँ त। बीमा के भन्नु क्वेसनले, बीमा own share of stock when it goes on ex rise भनौँ। अब ख्याल गर्नुहोस्, यसले के भनौँ भने नि ओन सेयर अफ स्टक, स्टकको चाहिँ थ्योरिटिकल भ्यालु अफ स्टक निकाल्नु अरे। हेर्नुहोस् है, माथि चाहिँ थ्योरिटिकल भ्यालु अफ भनौँ माथि, अनि थ्योरिटिकल भ्यालु अफ एमा राइज भनौँ, थ्योरिटिकल भ्यालु अफ राइज भनौँ एमा थ्योरिटिकल भ्यालु अफ राइज निकाल्नु भनौँ हामीलाई। अब बीमा चाहिँ theoretical value of own share, एउटा सेयरको मूल्य, थ्योरिटिकल भ्यालुको अर्थ वास्तविक मूल्य भनेको, थ्योरिटिकल भ्यालुको अर्थ वास्तविक मूल्य। अब एमा चाहिँ राइजको वास्तविक मूल्य निकालेको एमा, बीमा चाहिँ theoretical value of one share, एउटा सेयरको वास्तविक मूल्य निकाल्नु भने when it goes ex right, ex rise पछाडि, एक्स राइज भनेको राइज अफरिङ पछाडि, एक्स राइज भनेको राइज अफरिङ पछाडि एउटा सेयरको वास्तविक मूल्य निकाल्नु अरे। राइज अफरिङ पछाडि सेयरको मूल्य निकाल्नु भनेको यसको मतलब यो एक्स राइज प्राइस निकाल्नु भनेको यसको मतलब पिई बनाइन्छ। ल बीमा भनेको सेयरको राइज अफरिङ पछाडि सेयरको मूल्य निकाल्नु भनेको यो है। ल ex rise price of share, सेयरको x rise price निकाल्नु भनेको त्यसलाई पिई हो। पिई भनेको P0 minus भिआर गरिदिने, P0मा भिआर घटाइदिने। P0 भनेको यसको सेलिङ प्राइस, P0 180 थियो, 180 P0 थियो भने त्यसमा भिआर घटाइदिने, भिआर 10 छ, 180 माइनस 10 गराइदिने, रुपिस 170 पर सेयर हुन्छ। ठिक छ, 170 पर सेयर भयो। कसैलाई केही प्रब्लम? कसैलाई केही प्रब्लम? प्रब्लम भन्ने कुरा आउँदै आउनु भएन, प्रब्लम भन्ने कुरा आउँदै आउनु भएन है। ल च्याप्टर नम्बर 6 मा छौँ ल हामी, प्राइमरी मार्केट अपरेसन है। गुड। ल अब सीमा मलाई मेसेज चाहिँ गर्दै जाने, ल यहाँ बुझेन सर, यस्तो भयो सर, ठिक छ बुझ्दैछु, यस्तो भन्दै जाने है। अब सीमा अराइज्ड, अब के निकाल्नु भने फेरि अराइज भन्नु, अराइज भनेको के भन्दाखेरि compute the theoretical value of arise. फेरि यो पनि माथि टपिक्समै भनेको छ नि त, थ्योरिटिकल भ्यालु त टपिक्समै भनेको छ। सुरुमा थ्योरिटिकल भ्यालु निकाल्यो राइजको, बीमा थ्योरिटिकल भ्यालु सेयरको, सेयरमा पनि एक्स राइज प्राइस निकाल्यो, सेयरको ex rise price, rise offering पछाडिको सेयरको प्राइस निकाल्यो। अब फेरि सीमा भनौँ थ्योरिटिकल भ्यालु अफ राइज, यो पनि थ्योरिटिकल भ्यालु अफ राइज नै निकाल्नु अरे। When it goes on ex rise है, जब यो चाहिँ एक्स राइज पछाडि, राइज पछाडि एक्स राइजमा पुगे पछाडि, rise when it goes ex rise भन्न खोजेको चाहिँ राइज अफरिङ पछाडि त्यसको एक्चुअल मूल्य 172 हुन्छ भने है। राइज एक्स राइज भनेको राइज अफरिङ पश्चात भन्न खोजेको, राइज अफरिङ गरिसके पछाडि, राइज अफरिङ गरिसके पछाडि चाहिँ सेयरको एक्चुअल प्राइस 172 छ भनेको 172 भनेको चाहिँ पिई हो, किन भन्दा एक्स राइज भनेको छ नि त, एक्स राइज राइज अफरिङ पछाडिको सेयरको मूल्य भनेको पिई हुन्छ नि। एक्स राइज प्राइस पिई चाहिँ 172 छ भने अब हामीले थ्योरिटिकल भ्यालु अफ राइज निकाल्नु भनेको हो। ल यदि पिई है, सीमा क्वेसनले के भनेको भने if ex rise price PE equals to 172 छ भने अब हामीलाई क्वेसनले भनेको चाहिँ के हो, theoretical value of rise VR equals to what भनेको छ। थ्योरिटिकल भ्यालु अफ राइज निकाल्नु भनेको छ हामीले, भिआर इक्वल्स टु what भनेको छ। अब we know, हामीलाई के थाहा छ, we know हामीलाई के थाहा छ ल भन्नुहोस् त, we know VR equals to value, theoretical value of rise VR equals to भन्नुहोस् त। भिआरको दुईटा फर्मुला लेखाइदिएको छु, भ्यालु अफ राइज निकाल्ने दुईटा फर्मुला छ, एउटा P0 minus PS divide by hashtag plus 1 छ, अर्को P0 नराखेर यो पिई वाला पनि छ नि त formula, PE minus PS divide by hashtag मात्रै पनि छ क्या, यो फर्मुला पनि छ। ल P0 लाउने भने पर्दैन, पर्दैन, ल्याङ्ग्वेजमा त्यस्तो गर्नु पर्दैन। ल P0 छ भने, P0 दिएको छ भने P0 minus PS divide by hashtag plus 1 गर्ने, P0 नभएर पिई वाला पनि फर्मुला छ, पिई वाला लाउने भने PE minus PS divide by hashtag गरिदिने, पी भनेको 172 गरिदिने, माइनस पिएस भनेको सुरुमै 140 दिएकै छ, डिभाइड बाई ह्यासट्याग भनेको 3 दिएको छ, कति आउँछ 172 माइनस 140 डिभाइड बाई 3 गर्नु त कति आउँछ 10.67। त्यसकारण भ्यालु अफ राइज, त्यसकारण value of rise VR equals to rupees, VR equals to rupees 10.67 per share answer भन्नु। यो पनि भयो, ए नम्बरको सक्यो। अब बी दुई 6.2 मा जाउँ, ल 6.2 मा जाउँ। 6.2 मा क्वेसनले के भनेको छ, 6.2 मा जाउँ त के भनौँ, हेर्नुहोस् है के भनौँ, the Vikas furniture company has grown rapidly during the past 5 years. यो विकास फर्निचर कम्पनी चाहिँ पास्ट 5 इयर्समा चाहिँ एकदम ऱ्यापिडली ग्रोथ भइरहेको छ अरे। Recently company has discover some good investment opportunity, र तत्काल चाहिँ कम्पनीले चाहिँ राम्रो नयाँ चाहिँ इन्भेस्टमेन्ट अपर्च्युनिटी पत्ता लगायो अरे। It plan to raise additional rupees 10 lakh through rights offering. र कम्पनीले राइट्स अफरिङ मार्फत चाहिँ 10 लाख रुपियाँ पैसा रेज गर्ने प्लान गर्दैछ अरे है। 10 लाख रुपियाँ पैसा चाहिँ राइट्स अफरिङ मार्फत चाहिँ रेज गर्ने प्लान गर्दैछ अरे उसले। Current market price of the stock is 150 र करेन्ट मार्केट प्राइस 150 छ अरे, बट सब्सक्रिप्सन प्राइस 100 छ अरे, which is equal to the its par value. यो सब्सक्रिप्सन प्राइस चाहिँ पार भ्यालुसँग बराबरी छ अरे। कम्पनी हेज 40,000 सेयर आउटस्ट्यान्डिङ, कम्पनीसँग 40,000वटा सेयर छ अरे। ल, यति इन्फर्मेसन दिएको छ। पहिला 6.2 को गिभन टिपौँ अनि मात्रै अगाडि जाउँला। 6.2 को पहिला गिभन टिपौँ है त, पहिला गिभन टिपौँ। प्रब्लम नम्बर 6.2 को गिभन टिप्ने, 6.2 मा गिभन टिप्ने। अब गिभन टिप्दाखेरि के के दिएको छ हेर्नुहोस् त। पहिला फन्ड टु बी रेज, उसले रेज एन एडिसनल 10 लाख, 10 लाख रुपियाँ एडिसन गर्न खोजिरहेको छ। 10 लाख रुपियाँ उसले पैसा फन्ड रेज गर्न खोजिरहेको छ। यसलाई भनिदिनुहोस् fund to be raise, fund to be RAISED, fund to be raise भनिदिनु। फन्ड टु बी रेज भनेको रुपिस 10, 1 2 1 2 3 10 लाख। उसले रेज गर्न चाहेको आवश्यक परेको उसलाई पैसा भनेको 10 लाख। अनि राइट्स अफरिङ मार्फत यो पैसा रेज गर्न खोजेको रहेछ। त्यस पछाडि हामीलाई क्वेसनले के भनेको छ भने अनि करेन्ट मार्केट प्राइस चाहिँ 150 छ सेयरको, यसको कम्पनीको चाहिँ सेयरको करेन्ट मार्केट प्राइस दिएको छ। करेन्ट मार्केट प्राइस त्यो सेयरको चाहिँ, उसको सेयरको चाहिँ करेन्ट मार्केट प्राइस अहिलेको वर्तमान करेन्ट मूल्य चाहिँ यसलाई P0 जनाइन्छ, त्यो चाहिँ रुपिस 150 छ अरे है। अब कोही बेला करेन्ट मार्केट प्राइस भन्छ, करेन्ट सेलिङ प्राइस भन्छ, त्यो भन्यो भने P0 हो, P0 150 छ अरे। अनि सब्सक्रिप्सन प्राइस चाहिँ 100 छ अरे। सब्सक्रिप्सन प्राइस चाहिँ यसलाई पिएसले जनाइन्छ, PS equals to rupees 100 छ अरे। सब्सक्रिप्सन प्राइस चाहिँ पिएस चाहिँ 100 छ अरे, ठिक छ, 100 छ अरे। Which is equal to its par value. र कम्पनी हेज 40,000 सेयर आउटस्ट्यान्डिङ, कम्पनीसँग 40,000वटा सेयर छ अरे। कम्पनीसँग भइरहेको सेयर, कम्पनीसँग जतिवटा सेयर छ उसँग भइरहेको सेयर भनेको ओल्ड सेयर हो है, यसलाई ओल्ड सेयर भनिन्छ। कम्पनीसँग यति सेयर छ भनौँ भने उसँग भइरहेको सेयर त्यसलाई पुरानो सेयर मानिन्छ। Number of old share equals to 40,000 share यति छ अरे है। अब रिक्वायर्ड एमा भन्यो क्वेसनले number of new share to be issue है। ए नम्बरमा के निकाल्नु भन्यो भने ए नम्बरमा भनौँ उसले number of new share to be issue. अब उसले यो कम्पनीले इस्यु गर्ने नम्बर अफ सेयर, नयाँ सेयर, उसले नयाँ कतिवटा सेयर इस्यु गर्नुपर्छ भनेर भन्दैछ है। उसले नयाँ कतिवटा सेयर इस्यु गर्नुपर्छ भन्दैछ। अब नयाँ सेयर राइट्स अफरिङ मार्फत कतिवटा नयाँ सेयर इस्यु गर्न सक्छ भनेर कसरी निकाल्ने हामीले? कतिवटा सेयर इस्यु गर्न सक्छ भन्दाखेरि त्यसलाई फन्ड टु बी रेजलाई उसले फन्ड टु बी रेजलाई उसले रेज गर्न चाहेको पैसा कति हो त्यसलाई चाहिँ राइट्स अफरिङको चाहिँ राइट्स अफरिङ मार्फत उसले सेयर इस्यु गरेर पैसा कलेक्सन गर्न खोजेको हो भने राइट्स अफरिङ मार्फत एउटा सेयरको मूल्य चाहिँ सब्सक्रिप्सन प्राइस हो, त्यसलाई पिएसले सब्सक्रिप्सन प्राइसले भाग गरिदिने है। नयाँ कतिवटा सेयर इस्यु गर्नुपर्छ कम्पनीले राइट्स अफरिङ मार्फत भन्नु भने फन्ड टु बी रेजलाई सब्सक्रिप्सन प्राइसले भाग गरिदिने। फन्ड टु बी रेज भनेको उसले जम्मा उठाउनु पर्ने पैसा र सब्सक्रिप्सन प्राइस भनेको एउटा सेयरको पैसा, एउटा सेयरको मूल्य हो। टोटल पैसालाई एउटा सेयरको मूल्यले भाग गरिदिने, कतिवटा सेयर इस्यु गर्नुपर्छ त्यो आइहाल्छ। 10 लाखलाई 100ले भाग गरिदिने, 10 1 2 1 2 3, 10 लाखलाई 100ले भाग गरिदिनुहोस् त। उसले कतिवटा सेयर इस्यु गर्नु पर्दो रहेछ, दुईवटा शून्य काट्यो, 1 2 3 4, 10,000 हो, 10,000वटा सेयर हो, 10,000 सेयर। उसले कतिवटा सेयर इस्यु गर्नु पर्दो रहेछ, 10,000वटा share. Number of share to be issue equals to 10,000 share है। उसले 10,000वटा सेयर इस्यु गर्नु पर्दो रहेछ, ठिक छ। ल अनि बीमा भनौँ number of rights required to purchase own new share, एउटा नयाँ सेयर किन्नको लागि कतिवटा राइट चाहिन्छ भन्नुलाई number of rights required to purchase own new share भनेको त्यो कम्पनीको एउटा नयाँ सेयर किन्नको लागि पुरानो कतिवटा सेयर चाहिन्छ भन्न खोजेको है। र यसलाई भनेको बीमा भनेको नम्बर अफ राइट्स निकाल्नु भनेको हो। बीमा number of rights to purchase own new share है। एउटा नयाँ सेयर किन्नको लागि कतिवटा राइट चाहिन्छ भनेको कतिवटा पुरानो सेयर चाहिन्छ भन्न खोजेको। एउटा नयाँ सेयर किन्नको लागि पुरानो कतिवटा सेयर हुनुपर्छ भन्न खोजेको, यसलाई ह्यासट्यागले जनाइन्छ। यो भनेको चाहिँ नम्बर अफ राइट्स निकाल्ने फर्मुला भनेको के हो? Number of old share, old share पुरानो सेयरलाई नम्बर अफ न्यू सेयरले भाग गर्ने है। सबै फर्मुलामा लेखाइदिएको छु। नम्बर अफ ओल्ड सेयरलाई नम्बर अफ न्यू सेयरले भाग गर्ने, तपाईँको नम्बर अफ राइट्स आउँछ, नम्बर अफ राइट्स आउँछ। नम्बर अफ ओल्ड सेयर भनेको 40,000वटा दिएको छ, नम्बर अफ न्यू सेयर भनेको एमा निकालेको छौँ 10,000वटा। 40,000लाई 10,000ले भाग गर्दाखेरि 4 आउँछ, 4 राइज एन्सर लेखिदिने। 4 राइजको अर्थ भनेको के हो भन्दाखेरि 4 राइज हुनुको अर्थ के हो? तपाईँले यसलाई समरीमा अर्थ पनि लेख्न चाहनुहुन्छ भने एउटा नयाँ सेयर किन्न पुरानो 4वटा सेयर चाहिन्छ अथवा पुरानो चारवटा सेयर बराबरी एउटा नयाँ सेयर पाइन्छ भन्न खोजेको। राइज अफरिङ मार्फत पुरानो 4वटा सेयर बराबरी नयाँ एउटा सेयर पाइन्छ भन्न खोजेको यसको अर्थ चाहिँ है। ल बुझिहाल्नुहुन्छ। अब सीमा theoretical value of each right, theoretical value of each right, यो राइट्सको थ्योरिटिकल भ्यालु निकाल्नु भनौँ। सीमा theoretical value of rights, theoretical value of rights, value of rights, यो राइट्सको भ्यालु कति हो भन्न खोजेको। भिआर भनेको P0 minus PS divide by hashtag plus 1 हो हैन। P0 भन्दा हामीलाई क्वेसनमा थियो नि त, P0 कति टिपेका थियौँ? P0 भन्दा 150 छ, PS भन्दा 100 छ। P0 भन्दा 150 छ, PS भन्दा 100 छ। झन् P0 भन्दा 150 छ माइनस PS भन्दा 100 छ, 150 minus 100 divide by hashtag plus 1। Hashtag भनेको कति? ह्यासट्याग भनेको 4, ए राइज टु प्लस 1 गर्दा कति आउँछ? त्यसकारण भिआर इक्वल्स टु रुपिस 50, 10 हो, रुपिस 10 हो, रुपिस 10 हो पर राइस। युट्युबमा भएको साथीहरूले पनि भन्ने म हेरिरहेको छु, तपाईँहरूको पनि कमेन्टहरू सँगै हेरिरहेको छु। यसरी रुपिस 10 पर राइस, एउटा राइसको मूल्य 10 रुपियाँ पर्छ अरे। अब उसले त्यो राइस कसैलाई बेच्यो भने एउटा राइसको मूल्य 10 रुपियाँ पर्छ भन्न खोजेको है। ल त्यसै गरी अब डी नम्बरमा जाउँ त क्वेसनले के भन्यो? थ्योरिटिकल भ्यालु अफ सेयर, सेयरको थ्योरिटिकल भ्यालु भन है। यो फेरि माथि चाहिँ थ्योरिटिकल भ्यालु अफ राइस, राइसको थ्योरिटिकल भ्यालु निकाल्नु भन्नु माथि चाहिँ, यहाँ चाहिँ थ्योरिटिकल भ्यालु अफ सेयर निकाल्नु भन्नु। सेयरको थ्योरिटिकल भ्यालु भनेको सेयरको वास्तविक मूल्य निकाल्नु अरे। When stock goes ex rights, job stock चाहिँ एक्स राइस हुन्छ नि, राइस अफरिङ पछाडि स्टकको वास्तविक मूल्य निकाल भनेको एक्स राइस प्राइस निकाल भन्न खोजेको, एक्स राइस प्राइस निकाल भन्न खोजेको डी नम्बरमा। Ex right price of share, सेयरको x rice price निकाल्नु भनेको छ, यसलाई पिई भनिन्छ। पी कसरी निकाल्ने? पी भनेको P0 minus भिआर गर्ने। P0 भनेको हामीलाई 150 दिएको छ भने P0 सेयरको करेन्ट प्राइसमा भिआर भ्यालु अफ राइस घटाइदिने 10 छ। झन् अब भ्यालु अफ राइस 10 छ भने हाम्रो पी कति आयो? पिई भनेको रुपिस, पी इक्वल्स टु रुपिस 140 आयो। यो पिई 140 आउनुको अर्थ चाहिँ के हो भन्दाखेरि राइस अफरिङ पछाडि कम्पनीको सुरुको मार्केट प्राइस 150 थियो भने राइस अफरिङ गरिसके पछाडि कम्पनीको मार्केट प्राइस घटेर 140 हुन्छ अरे, त्यो भन्न खोजेको है। अनि अर्को हामीलाई क्वेसनले के भन्नु इमा theoretical value of rights, theoretical value of rights निकाल्नु अरे। When the stock sells ex rice, job stock चाहिँ एक्स राइसमा सेल गरिन्छ र एक्चुअल मार्केट प्राइस चाहिँ 145 छ भने भनेको छ थ्योरिटिकल भ्यालु अफ राइस निकाल्नु भन्छ। थ्योरिटिकल भ्यालु अफ राइस भनेको भिआर निकाल्नु भनेको छ।
भिआर निकाल्नु भन्छ र एक्सराइज प्राइस दिएको छ, एक्सराइज प्राइस चाहिँ 45 दिएको छ, भनेको पिई दिएको छ, पिई चाहिँ 45 दिएको छ भने अब theoretical value of rights VR निकाल्नु भनेको छ। ईमा theoretical value of rights, theoretical value of rights निकाल्नु भनेको छ। थ्योरिटिकल भ्यालु अफ राइट्स नै निकाल्नु भनेको छ। यो भनेको भिआरै निकाल्नु भनेको छ। हामीलाई equals to PE minus PS divide by hashtag गरिदिने। हामीलाई पिई दिएको छ भने, पिई यति दिएको छ भने PE minus PS divide by hashtag गरिदिने। पिई भनेको 145 छ, पिई भनेको 145 छ, पिएस भनेको सब्सक्रिप्सन प्राइस सुरुमै 100 छ, डिभाइड बाई ह्यासट्याग भनेको ह्यासट्याग 4 आएको छैन साथी हो, ह्यासट्याग त हाम्रो 4 आएको थियो नि होइन र, हो नि 4 आएको थियो। ल गर्नुहोस् त, 145 माइनस 100 डिभाइड बाई 4 गर्नुहुन्छ कति आउँछ? 145 माइनस 100 डिभाइड बाई 4 गर्नुहोस्, खै त कति आउँछ? 5 त होइन होला हौ, 10, 5ले भाग गर्दा पो 9 आउँछ त, 9 त होइन नि, 11.25 चाहिँ। फेरि यहाँ ह्यासट्याग प्लस गर्नु होला नि, यहाँ P0 राख्यो भने ह्यासट्याग प्लस हुन्छ, पी राख्यो भने ह्यासट्याग मात्रै हुन्छ। पछाडि 11.25, 25 पर राइस। ल सक्यो, यो पनि सक्यो। अब 6.3 र 6.4 जम्मा दुईटा क्वेसन रहेछ। 6.3 र 6.4 बनाउनु भनेको रहेछ। अब 6.3 मा जाउँ त, 6.3 मा जाउँ त हामीलाई के भन्नु क्वेसनले, प्रब्लम नम्बर 6.3 मा जाउँ त, 6.3 मा के भन्नु क्वेसनले, the City Bank's common stock is price 250 a share है। सिटी ब्याङ्कको चाहिँ कमन स्टकको चाहिँ, सिटी ब्याङ्कको चाहिँ कमन स्टकको एउटा सेयरको प्राइस 250 छ अरे मार्केटमा। यो भनेको मार्केट प्राइस हो P0। The notice is given that stockholder can purchase own new share at a price rupees 100 for every two share held भनेको छ। र यसको चाहिँ स्टक होल्डरले चाहिँ के, स्टक होल्डर भनेको पुरानो सेयर होल्डरले चाहिँ सेयर पर्चेस नयाँ सेयर किन्न सक्छन् अरे 100 रुपियाँ प्राइसमा भनेको छ। अब पुरानो सेयर होल्डरले नयाँ सेयर किन्न सक्ने प्राइसलाई भनिन्छ सब्सक्रिप्सन प्राइस हो। यो 100 भनेको सब्सक्रिप्सन प्राइस हो। फर एभ्री टू सेयर हेल्ड भनेको प्रत्येक टु सेयर होल्डरले, for every two share held भनेको प्रत्येक पुरानो दुईटा सेयर होल्डर भएको मान्छेले एउटा नयाँ सेयर किन्न पाउँछन् भन्न खोजेको छ। यो टू भनेको चाहिँ पुरानो दुईटा सेयरले एउटा नयाँ सेयर किन्न पाउँछ भनेको छ। यो पुरानो दुईटाले एउटा नयाँ किन्न पाउनु भनेको यो टू चाहिँ हामीलाई नम्बर अफ राइट्स हो है। ल 6.3 प्रब्लम नम्बर 6.3 मा जाने, प्रब्लम नम्बर 6.3 मा जाने। 6.3 मा गिभन जाउँ। 6.3 को गिभनमा हामीलाई क्वेसनले के भनेको छ, 6.3 को गिभनमा हामीलाई के भनेको छ भने माया लै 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 माया लै लै लै। ल 6.3 मा जाने। ल कमन स्टकको प्राइस 250 छ, मार्केट प्राइस छ यो। मार्केट प्राइस भनेको मार्केट प्राइस अफ सेयर, सेयरको मार्केट प्राइस इक्वल्स टु रुपिस 250 छ। त्यसै गरी तपाईँले अर्को चाहिँ के छ, एउटा सेयर होल्डरले, पुरानो सेयर होल्डरले नयाँ सेयर किन्दा 100 रुपियाँमा किन्छन् भनेको छ। त्यो भनेको subscription price, SUBSCRIPTION subscription price, subscription price PS equals to rupees 100 रुपियाँमा किन्न पाउँछन् अरे। 100 रुपियाँमा किन्दाखेरि चाहिँ नयाँ एउटा सेयर 100 रुपियाँमा किन्दाखेरि चाहिँ for every two share held भनेको प्रत्येक पुरानो दुईटा सेयर भएकोले नयाँ एउटा सेयर पाउँछन् भनेको छ। त्यो भनेको number of right hashtag equals to 2 छ अरे है, यति दिएको छ। अब क्वेसनले भनौँ, यति दिएको छ भने क्वेसनले भनौँ at approximately what market price will each right sell भनेको इच राइट, प्रत्येक राइट सेल गर्दा कति मार्केट प्राइसमा सेल गर्छ भन्छ। इच राइट सेल, प्रत्येक राइट्सलाई कति रुपियाँमा सेल गर्छ भन्न खोजेको, यो एले भन्न खोजेको भ्यालु अफ राइट्स निकाल्नु भनेको छ है। यो राइट सेल गर्दाखेरि चाहिँ एप्रोक्सिमेट कति रुपियाँमा सेल हुन सक्छ भन्न खोजेको, राइटलाई सेल गर्ने मूल्य भनेको राइट्सकै भ्यालु निकाल्ने भनेको है, भ्यालु अफ राइट्स नै भनेको। अब ए नम्बरमा क्वेसन घुमाए जस्तो गरे पनि हामीले approximate Market price of rice means value of rice. त्यो भनेको भ्यालु अफ राइस भिआर निकाल्नु भनेको हो है। ल, त्यो भनेको भिआर निकाल्नु भनेको, त्यही भएर त्यसकारण VR equals to P0 minus PS divide by hashtag plus 1 गरिदिने। P0 भनेर 250 दिएकै छ, माइनस PS भनेर 100 दिएकै छ, त्यो भएर ह्यासट्याग भनेको 2 छ प्लस 1 गरिदिने त कति आउँछ? त्यसकारण भिआर इक्वल्स टु रुपिस 50 हो। भिआर भनेको 50 हो, 50 हो कि होइन? 50 पर सेयर, गुड। 50 पर सेयर होइन, पर राइज हो। भ्यालु अफ राइस निकाल्दाखेरि 50 पर सेयर भन्न मिल्दैन, पर राइज भन्नुपर्छ मराहरू। अनि बीमा what effect will the issuance of rights have on the original market price है। यो राइसले चाहिँ ओरिजिनल मार्केट प्राइसलाई के इफेक्ट गर्छ भनेको छ। राइस इस्यु गरे पछाडि ओरिजिनल मार्केट प्राइसलाई चाहिँ के असर गर्छ भनेर भन्ने छ क्वेसनले, त्यो भन्न खोजेको। यसरी लेखिदिने ल, Rights offering leads to decrease original market price, original market price भन्दिने। के असर गर्छ राइस अफरिङले चाहिँ, इस्यु अफ राइस अफरिङले चाहिँ के असर पर्छ भन्, ओरिजिनल मार्केट प्राइसलाई के असर गर्छ भनेको छ। त असर भने चाहिँ के भन्छ, राइस अफरिङले चाहिँ leads to decrease original market price है। ओरिजिनल मार्केट प्राइसलाई चाहिँ ओरिजिनल मार्केट प्राइसलाई चाहिँ घटाउँछ भनेर भनिदिने है। ओरिजिनल मार्केट प्राइसलाई घटाउँछ भनेर भनिदिने। That is that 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 price is called ex raised price. त्यसलाई हामीले एक्स राइज प्राइस पिई भन्छौँ भनिदिने। अब पिई पनि निकालेर पनि देखाइदिने। Therefore PE equals to P0 minus VR हुन्छ। P0 250 थियो माइनस भिआर 50ले गर्दाखेरि इक्वल्स टु रुपिज 200 पर सेयर। ल यसरी निकालिन्छ है साथी, ल यसरी निकालिन्छ। कसैलाई केही प्रब्लम, ए प्यारो मान्छे, ए आफ्ना मान्छे, घरका मान्छे, नजिकका मान्छे, ए देशका मान्छे, मातृभूमिका मान्छे, छिमेकी मान्छे, ए ओल्ला उतिरका मान्छे, परतिरका मान्छे, फ्यामिलीका मान्छे, के छ त? केही कसैलाई प्रब्लम छ त? छैन नि। यस्ता प्रब्लम भयो भने त होइन प्रतिमा सम्झनाले सम्झी सम्झी हाँस्दै हुनुहुन्छ। अब नाम सम्झना राखे पछाडि सम्झी सम्झी हाँस्छन् होइन। ल ओके, ल त्यसो भने म अब कहाँ जान्छु भने नि प्यारो मान्छे 6.4। अब मैले यत्रो गरिदिएँ भने 6.4 को चाहिँ तपाईँलाई भनिदिँदाखेरि हुन्छ नि प्यारो मान्छे। 6.3 सम्म खुरु खुरु केही नगरिकन भनिदिएँ भने 6.4 को चाहिँ सुई सुई भनिदिँदा हुन्छ होला नि? हुन्छ अरे। ल सबैले हुन्छ। तपाईँहरू जतिको ज्ञानी विद्यार्थी सायद यो संसारमा, यो दुनियाँमा कहीँ पनि छैनन् होला। तपाईँहरू जस्तो ज्ञानी मान्छे हुनु पनि नपरोस् होइन। सबै ज्ञानी भयो भने पनि त फेरि हुँदैन। जे भने पनि हुन्छ सर, हस् sir, thank you sir, welcome sir, too much sir होइन भन्नुहुन्छ। ल सुरु गरेँ मैले। त्यसो भने अब म गएँ, ल 6.4मा गएँ। के भन्नु, सुइसी भनिदिन्छु, भन्दै बापत गर्नु है। ल Star company is proposing the rights offering. Star कम्पनीले चाहिँ राइट्स अफरिङलाई फेरि यस्तो नसम्झिनुहोस् नि, स्टार कम्पनीले राइट्स अफरिङलाई प्रपोज गर्दैछ भन्ने सम्झे, यसरी अर्थ लाउनु होला नि। Star company is proposing a rights offering भनेको स्टार कम्पनीले राइट्स अफरिङलाई चाहिँ तिमीलाई माया गर्छु भन्ने प्रपोज गर्दैछ भन्न खोजेको होइन। फेरि तपाईँहरूले चाहिँ अब युथ हुनुहुन्छ, अब त्यो टिनेजकै मान्छे हुनुहुन्छ होइन, अनि त्यही फलानाले चाहिँ प्रपोजिङ भन्ने बित्तिकै यसलाई प्रपोज गर्दैछ, स्टार कम्पनीले राइट्स अफरलाई चाहिँ प्रपोज गर्दैछ भन्ने सम्झिनु होला। त्यस्तो भनेको होइन। भन्न खोजेको स्टार कम्पनीले चाहिँ राइट्स अफरिङ मार्फत पैसा कलेक्सन गर्ने एउटा प्रस्ताव ल्याउँदैछ भन्न खोजेको उसले है। प्रेजेन्टली there are 2,40,000 share. Presently अहिले तत्काल चाहिँ यो स्टार कम्पनीसँग 2,40,000 सेयर आउटस्ट्यान्डिङ छ अरे। सेयर आउटस्ट्यान्डिङ भनेको फेरि आउटस्ट्यान्डिङ भनेको तिर्न बाँकी भन्ने हुँदैन। एक्सपेन्सेसलाई आउटस्ट्यान्डिङ भनौँ भने एक्सपेन्सेस तिर्न बाँकी भन्ने बुझिन्छ। सेयर आउटस्ट्यान्डिङ भनेको नम्बर अफ सेयर हो। उसँग प्रेजेन्टली चाहिँ 2,40,000 नम्बर अफ सेयर भन्छ, त्यो भनेको ओल्ड सेयर, पुरानो सेयरको सङ्ख्या 2,40,000 छ अरे। 8 रुपियाँ 80 इच भनेको छ। पुरानो सेयरको मूल्य चाहिँ 80 रुपियाँ भनेको छ। यसलाई चाहिँ मार्केट प्राइस P0 भनेको छ। 80 चाहिँ मार्केट प्राइस, पुरानो सेयरको मूल्यलाई करेन्टली त्यसलाई करेन्ट मार्केट प्राइस P0 भनिन्छ। पुरानो जति सेयरको प्राइस छ त्यसलाई नै हामीले P0 भनिन्छ है। यो भनेको 80 रुपियाँ छ, P0 80 रुपियाँ छ अरे। There will be 60,000 new share, there will be 60,000 new share, नयाँ सेयर 60,000 हुनेछन् अरे। Offer at rupees 60 per share र 60 इच, प्रत्येकको मूल्य चाहिँ नयाँ सेयरको चाहिँ अफर चाहिँ 60 रुपियाँले गरिन्छ अरे। यो भनेको नयाँ सेयर राइट्स अफरिङ मार्फत अफर गर्ने हो। नयाँ सेयरको मूल्य 60 भनेको सब्सक्रिप्सन प्राइस हो, 60 भनेको सब्सक्रिप्सन प्राइस PS हो। अब क्वेसनले what is the new market value of the company, कम्पनीको नयाँ मार्केट भ्यालु कति हुन्छ भनेको छ। अब फेरि यो चाहिँ गर्नु है भनेको नयाँ तरिकाले सोधेको छ, अब गरिदिनै पर्यो आफूले होइन, के परेन भन्नु त। नयाँ मार्केट भ्यालु कति हुन्छ भने चाहिँ अब गरिदिनै पर्यो, गरिदिन्छु, मेरो के जान्छ र, मेरो कामै तपाईँहरूलाई पढाउने, तपाईँहरूलाई जान्ने बनाउने, तपाईँहरूलाई पास बनाउने, तपाईँहरूलाई खुसी बनाउने हो, सही सही गरिरहन्छु नि। अब सर राति 2 बजेसम्म नै गर्नु भन्नु भने म गरिदिन्छु कि ल प्रब्लम 6.4 अब नगर्नु भनेको गरिदिइहालिदिन्छु ल। गिभन टिपौँ माया लै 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 ल भन्नुहोस् न, यहाँ के छ, there as number old number of share है, हो त्यसको चाहिँ प्रेजेन्टली 2,40,000 सेयर आउटस्ट्यान्डिङ भनेको ओल्ड सेयर है, ओल्ड सेयर इक्वल्स टु 2,40,000 share, market price of old share, पुरानो सेयरको market price P0 equals to rupees 80। Number of new share, number of new share, नयाँ सेयरको सङ्ख्या भनेको 60,000 सेयर, नयाँ सेयरको सङ्ख्या भनेको 60,000 सेयर छ। अनि नयाँ सेयरको मूल्य है subscription price of new share, नयाँ सेयरको subscription price PS equals to rupees 60 per share, 60 छ है। अब what is the new market value of company, कम्पनीको न्यू मार्केट भ्यालु कति हुन्छ भनेको छ है। एमा new market value of company, कम्पनीको मार्केट भ्यालु कति हुन्छ भने नि, कम्पनीको मार्केट भ्यालु भनेको कम्पनीसँग है, कम्पनीसँग जति सेयर छ, कम्पनीसँग जतिवटा सेयर छ त्यसले उसको प्राइसलाई मल्टिप्लाई गरेर आउने भ्यालु भनेको मार्केट भ्यालु भनिन्छ। मार्केट भ्यालु भनेको summation of number of share into price है। सेयरको सङ्ख्या र प्राइसलाई मल्टिप्लाई गरेर समेसन गरेर आएको भ्यालुलाई मार्केट भ्यालु भनिन्छ। अब उसँग सेयर र प्राइस कतिवटा सेयर कति प्राइसले छन् भन्नु त, उसँग अलरेडी पुरानो 2,40,000वटा सेयर 80को दरले छ, उसलाई 2,40,000वटा सेयर छ, उसलाई 2,40,000वटा सेयर इन्टु 80को दरले छ, प्लस उसको नयाँ सेयर पनि छ नि त, 60,000वटा नयाँ सेयर पनि छन्, 60को दरले छ। त्यति गर्दाखेरि आउने भ्यालु नै मार्केट भ्यालु हो। कति आउँछ? हेलो, 2 करोड 28 लाख रुपिस, 2 करोड 2 8 28 1 2 1 2 3 एन्सर। ल 2 करोड 28 लाख आउँदो रहेछ है। क्यालकुलेसन त राइट हान्नु भएको छ नि, ल यति मल्टिप्लाई गरेर जोड्ने। ल मार्केट भ्यालु निकाल्दाखेरि यसरी निकालिन्छ हामीले। अर्को बीमा how many rights are associate with own of the new share, एउटा नयाँ सेयर किन्न कतिवटा राइट चाहिन्छ भनेछ, त्यो भनेको बी नम्बरमा नम्बर अफ राइट्स निकाल्नु भनेको छ। नम्बर अफ राइट्स ह्यासट्याग निकाल्नु भनेको बीको ह्यासट्याग निकाल्न सक्नुहुन्छ तपाईँले। ह्यासट्याग भनेको ओल्ड सेयरलाई न्यू सेयरले भाग गरिदिने, ओल्ड सेयरको सङ्ख्यालाई न्यू सेयरको सङ्ख्याले भाग गरिदिने। पुरानो सेयर भनेको 2,40,000वटा छ, 2,40,000लाई नयाँ सेयर 60,000ले भाग गरिदिने, इक्वल्स टु 4 राइट, 4 राइट। ए यो भन्नु भनेको नयाँ एउटा सेयर किन्नको लागि पुरानो चारवटा चाहिन्छ। What is ex rights price, ex rights price PE निकाल्नु भनेको छ। पी निकाल्ने, पी भनेको P0 minus VR निकाल्ने। अब यो निकाल्दाखेरि तपाईँले अनि डीमा अब भिआर दिएको छ, P0 त हामीलाई दिएको छ 80 रुपियाँ, 80 माइनस भिआर गर्ने। अब भिआर त थाहा छैन हामीलाई, भिआर चाहिँ पहिला डीको निकाल्ने, भिआर डिआर पहिला डीको भिआर निकाल्ने, P0 minus PS divide by hashtag plus 1 गरेर पहिला डीको भिआर निकाल्ने, भिआर निकालिसके पछाडि अनि सीको निकाल्ने, ex rights price P equals to P0 minus VR गर्ने, P0 80 छँदैछ, 80मा भिआर घटाइदिने, भिआर भनेको 76 आउँदो रहेछ, 80मा 76 सरी 80मा भिआर भनेको 4 आउँदो रहेछ, भिआर भनेको 4 आउँदो रहेछ, यो भ्यालु अफ राइट 4 आउँदो रहेछ, 80मा 4 घटाइदिने 76 आउँछ। ल गरिहाल्ने, पहिला डीको निकाल्ने भ्यालु अफ राइट्स अनि सीको निकाल्ने। अब ई नम्बरमा why might a company have rights offering rather than general cash offer, कम्पनीले चाहिँ जेनरल क्यास अफरिङ भन्दा राइट्स अफरिङ किन गर्छ भनेर भनेको छ क्वेसनले। ल ई नम्बरको चाहिँ लेखिदिन्छु। ल why might a company have rights offering, company issue rights offering than general cash offering to protect old ownership of board of director। ल यति भनिदिने। यो क्वेसनले के भन्न खोजेको भने कम्पनीले जेनरल क्यास अफर गर्नुको साटो अथवा पब्लिकलाई सेयर बेच्नुको साटो राइट्स अफरिङबाट सेयर बेच्छ किन भन्न खोजेको। यो भनेको पब्लिकलाई पैसा, पब्लिकलाई सेयर, सबै आम पब्लिकलाई सेयर बेचेर पैसा उठाउनुको सट्टा राइट्स अफरिङ गर्छ भनेको त राइट्स अफरिङको मार्फत कम्पनीले सेयर इस्यु गर्दाखेरि सबै पब्लिकलाई सेयर बिक्री नगरेर पुरानो सेयर होल्डरलाई मात्रै सेयर बिक्री गर्नु चाहिँ राइट्स अफरिङ हो। किन चाहिँ पुरै पब्लिकलाई, आम पब्लिकलाई सेयर बिक्री गरेर पैसा उठाउनुको सट्टा उसले राइट्स अफरिङमा पुरानो सेयर होल्डरलाई मात्रै सेयर बिक्री गर्छ भन्नु खोजेको। त्यसको अर्थ कारण भनेको के भन्दाखेरि company issue rights offering than general cash offering to protect old ownership of board of director. कम्पनीको बोर्ड अफ डिरेक्टरको पुरानो ओनरसिप जे छ अथवा पुरानो स्वामित्व जे छ त्यसलाई नै संरक्षण गर्नका लागि यसले यसो गर्छ। त्यहाँ नयाँ सेयर, नयाँ पब्लिक इस्यु गर्दाखेरि त नयाँ सेयर होल्डर कम्पनीमा प्रवेश गर्छन्। नयाँ सेयर होल्डर कम्पनीमा प्रवेश गर्दाखेरि चाहिँ फेरि बोर्ड अफ डिरेक्टरमा चाहिँ उनीहरूले पनि हस्तक्षेप गर्छन् र आफ्नो स्वामित्व, आफ्नो कन्ट्रोल चाहिँ त्यहाँ हट्छ भनेर चाहिँ त्यो कारणले गर्दाखेरि यसो गरेका हुन् है त। ल अब यत्तिकै साथी हो, आजलाई चाहिँ यति। मेरो प्यारो मान्छे है, तपाईँहरू त मेरा मनका मान्छे हो, मेरो आफन्त मान्छे हो, मैले चाहिँ एकदमै चाहिँ तपाईँहरूलाई माया गर्ने मान्छे हो। ल आजलाई यति। अब यसको तपाईँलाई च्याप्टर नम्बर, यो च्याप्टर नम्बर 6 को ओल्ड is गोल्डमा यस्तै क्वेसन, ओल्ड is gold जम्मा क्वेसनै यति हो, बुकको क्वेसन सक्यो भने च्याप्टरै सक्यो भने सम्झिनुहोस्। ओल्ड is गोल्डका पनि सबै क्वेसन सल्भ गरिदिएको भिडियो प्लेलिस्टमा हालिदिएको छु, त्यो हेर्दै हेर्दै ओल्ड is गोल्डको आफै प्र्याक्टिस गर्ने है त, ओल्ड is गोल्डको आफै प्र्याक्टिस गर्ने। ल आजलाई अब यति नै प्यारो मान्छे। अब भोलिबाट ओल्ड is गोल्डको आफै प्र्याक्टिस गर्ने, भोलि च्याप्टर 7 हान्नुपर्छ ड्याङ कि ड्याङ। हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हौ। म हाँस्छु हँसाउँछु, नाच्छु नचाउँछु, तपाईँहरूलाई बेलुका 10:30सम्म ट्युसन पढाउँछु होइन, जान्ने बनाउँछु, इक्जाममा पास गराउँछु, पास हुनु भएन भने भाटा लगाउँछु, पास हुनुभयो भने धन्यवाद भन्छु, अझै राम्रो गर्नुभयो भने फेरि स्कलरसिप दिन्छु, अर्कोचोटि तपाईँलाई के दिन्छु, डिस्काउन्ट दिन्छु फोर्थ इयरमा। बुझ्नुभयो नि के गर्छु अरे? हाँस्छु हँसाउँछु, नाच्छु नचाउँछु, चिल्ल्याक्स पारामा राति 10:30सम्म ट्युसन पढाउँछु, तपाईँलाई जान्ने बनाउँछु, पास गराउँछु। पास हुनुभयो भने धन्यवाद भन्छु, पास हुनु भएन भने भाटा लगाउँछु। अनि राम्रो गर्नुभयो भने चाहिँ तपाईँलाई फेरि अर्कोचोटि फोर्थ इयरमा 20% डिस्काउन्ट दिन्छु है। ल ल, यति पढाउँदाखेरि त म त नि आँखा चिम्मा गरेर यसरी यसरी लेखेर पनि पास भइदिन्थेँ क्या। जम्मा चारवटा क्वेसन, एउटा च्याप्टरमा जम्मा चारवटा क्वेसन पढाएँ। एउटा च्याप्टर तपाईँको करिब कति मिनटमा सकिँदैछ? 45 मिनटमा एउटा च्याप्टर सकिँदैछ। 45 मिनटमा एउटा च्याप्टर जति सक्नुभयो नि, यही चारवटा क्वेसन गर्नुभयो, चारवटा क्वेसन मध्येमा एउटा क्वेसन 100% फाइनल इक्जाममा आउने हो। ल हेर्नुहोस् त, 45 मिनट पढ्दाखेरि 10 मार्क्स 100% आउँदो रहेछ भने तपाईँ के तरिका हो है। ल ल, तिमीलाई।